नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो .org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले कुनै पनि मतदान केन्द्रमा पुनः मतदान गर्नुपर्ने स्थिति सिर्जना हुन नदिने गरी निर्वाचन सम्पन्न गराउने तयारीका साथ निर्वाचन आयोग अघि बढेको बताउनु भएको छ। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको निर्वाचनका सन्दर्भमा आज झापाको बिर्तामोडमा एक कार्यक्रममा बोल्दै प्रमुख आयुक्त थपलियाले ठूलो प्राकृतिक विपत्ति बाहेक अन्य कारणले मतदान स्थगित हुने अवस्था नहुने बताउनुभयो। उहाँले सुरक्षाका कारण वा राजनीतिक दलले कुनै पनि मतदातालाई प्रभाव पार्ने कुनियत राखेको खण्डमा त्यस्ता तत्त्व वा व्यक्तिलाई नियमसंगत कारबाही गरिने बताउनुभयो। उहाँले सोही कारण पुनः मतदान हुन नदिने स्थिति सिर्जना गराउन आयोग जुटेको बताउनुभयो। कुनै पनि मतदाताले आफूलाई प्रलोभन र धाक धम्कीका कारण मतदान गर्नबाट अप्ठ्यारो स्थिति सिर्जना हुन नदिन आयोगले देशभर सचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको समेत उहाँको भनाइ थियो। प्रमुख आयुक्त थपलियाले निर्वाचन आचार संहिता र निर्वाचन खर्चको पालनासहित स्वच्छ र स्वतन्त्र निर्वाचन गराइने बताउँदै उहाँले सामाजिक सञ्जाल मार्फत हुन सक्ने मिथ्या सूचना, दुष्प्रचार र घृणास्पद अभिव्यक्तिलाई नियमन गर्न समेत आयोग लागि परेको बताउनु भएको छ। यस्तै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचनमा मतपेटिका साटिन्छ कि भनेर आशंका नगर्न आग्रह पनि गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले आज काठमाडौँमा आयोजित पूर्व प्रमुख निर्वाचन आयुक्तहरूसँगको सामूहिक छलफलमा प्रमुख आयुक्त थपलियाले मतपेटिका साटिनेमा आशंका नगर्न आग्रह गर्नुभएको हो। निर्वाचन आचार संहिता विपरीत कुनै कार्य भएको पाइएमा उजुरी दिन आयोगले अनुरोध गरेको छ। निर्वाचन आचार संहिता विपरीत कुनै कार्य भएको भए व्यक्तिले मौखिक, लिखित, सामाजिक सञ्जाल, विद्युतीय माध्यम वा अन्य कुनै तरिकाले उजुरी दिन सक्ने आयोगले जनाएको छ। उजुरी निर्वाचन आयोग, निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन कार्यालय वा आचार संहिता बमोजिमका समिति, टोली वा अनुगमन अधिकृत समक्ष बमोजिम दिन सकिने व्यवस्था गरिएको छ। यसका साथै आयोगले सञ्चालन गरेको पैसा नलाग्ने टोल फ्री नम्बर 1102मा फोन गरेर पनि उजुरी दिन सकिनेछ। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता 2079 बमोजिम उजुरी दिँदा आधार, कारण र सो सम्बन्धी कुनै प्रमाण भए सो समेत संलग्न गरिदिनुपर्नेछ। कसैले आचार संहिता उल्लङ्घन गरेमा मौखिक रूपमा वा विद्युतीय माध्यमबाट समेत उजुरी दिन सकिनेछ। यसरी उजुरी दिइएकोमा सम्बन्धित निकाय वा अधिकारीले सोको अभिलेख राखी आवश्यक कारबाही प्रक्रिया अघि बढाउने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। उजुरीकर्ताले आफ्नो नाम समावेशी सहितको विवरण प्रकाश गर्न नचाहेमा सार्वजनिक नगरिने हुँदा ढुक्कले उजुरी गर्न उहाँले अनुरोध गर्नुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सहयोग तथा नेपाल प्रेस इन्स्टिच्युटको आयोजनामा सम्पन्न हुने निर्वाचन आचार संहिता कार्यान्वयनमा मिडियाको भूमिका विषयक 3 दिने राष्ट्रिय कार्यशाला गोष्ठी आजदेखि सुरु भएको छ। सम्पादक, संवाददाता र लगानीकर्ता गरी 70 जना मिडियाकर्मीको सहभागिता रहेको कार्यशालाको उद्घाटन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव वैकुण्ठ अर्यालले गर्नुभयो। भर्चुअल विधिमा सञ्चालित उद्घाटन सत्रलाई सम्बोधन गर्दै सचिव अर्यालले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव आउन 15 दिन मात्र बाँकी रहेको बेला मिडियाले निर्वाचन आचार संहितामा देखाएको सक्रियताले लोकतान्त्रिक अभ्यासलाई सुदृढ बनाउन सघाउने धारणा राख्नुभएको थियो। उद्घाटन सत्रको अध्यक्षता गर्दै वरिष्ठ पत्रकार तथा नेपाल प्रेस इन्स्टिच्युटका पूर्व अध्यक्ष ध्रुवहरि अधिकारीले मिडियाकर्मीले पत्रकारिताको सिद्धान्तलाई अवलम्बन गर्ने हो भने स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढङ्गले चुनाव सम्पन्न गर्न योगदान पुग्ने धारणा राख्नुभयो। पहिलो दिन निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्यनाथ अर्यालले निर्वाचन आचार संहिताका विभिन्न प्रावधानका विषयमा प्रश्न पार्नुभएको थियो। गोष्ठी सोमबार र मङ्गलबार पनि चल्नेछ। सर्वोच्च अदालतले नो not अगेन अभियान चलाउने संलग्न व्यक्तिलाई तत्काल कारबाही नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। अभियानमा संलग्न व्यक्तिलाई साइबर कानुन अन्तर्गत कारबाही गर्न निर्वाचन आयोगले नेपाल प्रहरीलाई निर्देशन दिएपछि त्यसका विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता अनिल आचार्यले कार्तिक 15 गते सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। रिटमाथि आज सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश हरि फुयालको इजलासले अल्पकालीन अन्तरिम आदेश दिएको हो। सर्वोच्चले रिट निवेदकको माग बमोजिम किन आदेश गर्नु नपर्ने हो भन्ने विषयमा कारण पेश गर्न निर्वाचन आयोगको नाममा आदेश पनि जारी गरेको छ। सर्वोच्चले अन्तरिम आदेश दिने कि नदिने भन्ने तय गर्न दुवै पक्षसँग छलफलका लागि आउँदो 24 गतेका लागि बोलाएको छ। मधेसवादी दल लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले मधेस आन्दोलनसँग जोडिएकै मुद्दालाई समेट्दै घोषणापत्र सार्वजनिक गरेको छ। आज महोत्तरीको जलेश्वरमा आयोजित कार्यक्रममा अध्यक्ष महन्त ठाकुर लगायतका नेताले घोषणापत्र सार्वजनिक गर्नुभएको हो। लोसपाको घोषणापत्रमा संविधानको पूर्णता, पहिचान सहितको संघीयताको व्यावहारिक रूपान्तरण, नागरिकता वितरणको सुनिश्चितता, समानुपातिक समावेशिताको परिणाममुखी प्रत्याभूति र हरेक विभेदबाट मुक्त नेपाली नागरिकलाई महत्त्वका साथ समेटिएको छ। यसअघि नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राप्रपा, नेपाल समाजवादी पार्टी लगायतका दलले घोषणापत्र सार्वजनिक गरिसकेका छन्। लौरो अभियान सञ्चालन गरिरहेको हाम्रो नेपाली पार्टीले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा चुनावका लागि प्रतिबद्धता पत्र सार्वजनिक गरेको छ। आज ललितपुरमा एक कार्यक्रमको आयोजना गरी पार्टीले चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। पार्टीले राजनैतिक प्रणालीमा सबै वर्ग, जाति, भाषा, लिङ्ग, धर्म, सांस्कृतिक समुदायलाई राज्यको नीति निर्माणमा सहभागी गराउन तथा राजनीतिको मूल प्रवाहमा समावेश गर्न प्रगतिशील लोकतन्त्रको मान्यतालाई आत्मसात गरेको बताइएको छ। यस्तै नेपाली नागरिकलाई आफ्नो सरकार प्रमुख प्रत्यक्ष मतदान मार्फत चुन्न पाउने अधिकार सुनिश्चित गर्नु आफ्नो प्रमुख ध्येय भएको पार्टीले जनाएको छ। प्रतिबद्धता सार्वजनिक कार्यक्रममा बोल्दै लौरो अभियानका संयोजक सुमन सायमीले देशको परिस्थिति र नागरिकको परिस्थितिलाई सुधार गर्न लौरो अभियान आउनु परेको बताउनुभयो। लौरो अभियानबाट देशभर 200 जनाको उम्मेदवारी रहेको र आफ्नो अभियान देखेर ठूला राजनैतिक दल पनि डराइरहेको उहाँको दाबी थियो। कलाकार एवं काठमाडौँ क्षेत्र नम्बर 5 का लौरो अभियानको तर्फबाट प्रतिनिधि सभा उम्मेद्वार मधुसूदन पाठकले नो not अगेनबारे सर्वोच्च अदालतले दिएको अल्पकालीन आदेशले लौरो अभियन्ताहरू खुसी हुनुपर्ने बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले स्वास्थ्य सेवामा सबै नागरिकको सहज पहुँचमा राज्यले जोड दिनुपर्ने बताउनु भएको छ। विश्वको सर्वोच्च शिखर सगरमाथा जाने मार्ग सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 3 फागदिङमा आज 15 शैय्याको हिमालयन शेर्पा अस्पतालको उद्घाटन गर्नुहुँदै उहाँले संविधानमै स्वास्थ्य सेवा लिन पाउने सबै नागरिकको हक स्थापित गरिएकाले स्वास्थ्यमा सबैको पहुँच हुनुपर्ने उल्लेख गर्नुभयो। राष्ट्रपति भण्डारीले राज्यले स्वास्थ्य र शिक्षामा विशेष जोड दिनुपर्ने बताउनुभयो। यस अस्पतालबाट स्थानीय नागरिकका साथै आन्तरिक र विदेशी पर्यटकलाई ठूलो मद्दत पुग्ने पनि उहाँले बताउनुभयो। अस्पताललाई आवश्यक पूर्वाधार र जनशक्ति व्यवस्थापनमा ध्यान दिन पनि उहाँले आग्रह गर्नुभयो। यसका लागि पालिकाको सहयोग जरुरी भएको राष्ट्रपति भण्डारीको भनाइ थियो। कोरोना बीमाको बाँकी रहेको दाबी भुक्तानी मध्ये 1 अर्ब 81 करोड 84 लाख रुपियाँ बराबरको भुक्तानी यसै हप्ताभित्र गरिने बीमा समितिले जनाएको छ। कोरोना बीमा भुक्तानी रोकेको करिब 1.5 वर्षपछि बीमा कम्पनीहरूले भुक्तानी सुरु गर्न लागेका हुन्। सरकारले कोरोना बीमा बापतको 1 अर्ब रुपियाँ बीमा समितिलाई दिएपछि समितिले 81 करोड 84 लाख रुपियाँको जगेटा गरेर बीमितलाई पहिलो चरणमा केही दाबी भुक्तानी गर्न लागेको हो। बीमा समितिका अनुसार कुल 10 अर्ब 52 करोड रुपियाँको बीमा रकम दाबी भुक्तानी हुन बाँकी छ। सो रकम मध्येको 1 अर्ब 81 करोड 84 लाख रुपियाँ बराबरको दाबी भुक्तानी पहिलो चरणमा वितरण गर्न लागि बीमा समितिका कार्यकारी निर्देशक राजु रमन पौडेलले बताउनुभयो। आज देशभर 18 जना कोरोना संक्रमित थपिएका छन्। देशभर 879 जनामा गरिएको नमुना परीक्षणमा 28 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 18 जना संक्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 9,88,127 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा हाल कोरोनाका सक्रिय संक्रमितको संख्या 570 जना रहेका छन्। जयनगर कुर्था रेलमार्गमा भोलिदेखि 3 दिन यात्रुको सुविधा अनुसार रेल सेवा सञ्चालन हुने भएको छ। कार्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन पुग्ने तीर्थालुको सुविधालाई ध्यान दिँदै नेपाल रेलवे कम्पनीले भोलि, पर्सि र बुधबार यात्रुको सुविधा अनुसार निर्धारित सिफ्टभन्दा बाहेकको समयमा पनि रेल सेवा सञ्चालन गर्ने जनाएको छ। नेपाल रेलवे कम्पनीका प्रबन्धक सञ्चालक निरञ्जन कुमार झाले सूचना निकालेर कार्तिक पूर्णिमाको अवसरमा कमला नदीमा नुहाउन आउने तीर्थालुको सुविधालाई ध्यानमा राखेर भोलिदेखि बुधबारसम्म जयनगर जनकपुरसम्म अन टाइमली सेवा सञ्चालन हुने जानकारी दिनुभएको छ। र जिल्ला निर्वाचन कार्यालय रामेछापले निर्वाचन आचार संहिताको विषयमा मिडिया अभिमुखीकरण कार्यक्रम गरेको छ। निर्वाचनलाई स्वच्छ, स्वस्थ, निष्पक्ष र विश्वसनीय बनाउन उक्त कार्यक्रम गरेको हो। कार्यक्रममा सहभागी जिल्लाका पत्रकारहरूलाई जिल्ला निर्वाचन कार्यालय रामेछापका प्रमुख मधुकर कुमार शाहले निर्वाचनमा पत्रकारले पालना गर्नुपर्ने आचार संहिताका बारेमा जानकारी गराउनु भएको थियो। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनलाई लक्षित गरेर जिल्ला निर्वाचन कार्यालय रामेछापले पत्रकारलाई प्रशिक्षण दिएको हो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा।